नमस्कार श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी वीर अस्पतालका न्यूरो सर्जरी विभाग प्रमुख प्राध्यापक डाक्टर राजीव झासँग कुराकानी गर्दैछौँ। श्रोता, यहाँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर फेरि एकपटक 5192076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। नेपालमा वार्षिक झण्डै 2600 जना मस्तिष्क ट्युमरका नयाँ बिरामी थपिने गरेको अनुमान गरिएको छ। जस अनुसार प्रति लाख जनसङ्ख्यामा मस्तिष्क ट्युमरको समस्या 11.4 देखि 11.8 सम्म रहेको पाइएको चिकित्सकको भनाइ छ। यसै सन्दर्भमा आज हामी वीर अस्पतालका न्यूरो सर्जरी विभाग प्रमुख प्राध्यापक डाक्टर राजीव झासँग कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपालमा पहिलो पटक मस्तिष्क ट्युमर सम्बन्धी तथ्याङ्क यहाँले सार्वजनिक गर्नुभएको छ। के छ मस्तिष्क सम्बन्धी ट्युमरको अवस्था अहिले?
हजुर, हो, हामीले यसपालि धेरै भनौँ न अथक मेहनतपछि करिब करिब 2 वर्षदेखि हामीले यो राष्ट्रिय ब्रेन ट्युमर केन्द्र भनेर एउटा छ, जुन कि वीर अस्पतालमा स्वास्थ्य मन्त्रालयको अन्तर्गत हामीले नेपालको न्युरो सर्जरी हुने केन्द्रहरू करिब करिब 20 देखि 25वटा केन्द्रहरूमा हामीले यो समन्वय गरेर हामीले यो डेटाहरू सबै लिएर हामीले यो निष्कर्षमा आयौँ कि नेपालमा करिब करिब 2500 देखि 2600 ब्रेन ट्युमरको बिमारीहरू हरेक वर्ष नयाँ पत्ता लाग्ने रहेछ। र तथ्याङ्क हेर्दाखेरि हामीले अहिले पत्ता लागेको चिजहरूमध्ये चाहिँ एज हेर्दाखेरि चाहिँ मेन कुरा एज हेर्दाखेरि ब्रेन ट्युमर भनेको या कुनै शरीरको क्यान्सरहरू भन्ने जुन चिज छ नि, उमेर बढ्दै गर्दाखेरि देखिने रोग हो नि त यो त। तर ब्रेन ट्युमर चाहिँ हामी कहाँ चाहिँ 40 देखि 50 सबैभन्दा बढी उमेरको वर्गमा बढी देखेछ, त्यसपछि 50-60। सो अलिकति बुढो उमेरको भनौँ न 70 वर्षपछि जुन युजली धेरै देखिनुपर्ने हो, हामी कहाँ देखेको छैन। सो हाम्रो कन्सर्न छ कि बुढाबुढीहरू होइन या अलिकति उमेर बढी भएको मान्छेहरू त्यस्तो समस्या भनौँ टाउको दुख्ने, बान्ता हुने, प्यारालाइसिस हुने, बेहोस हुने जस्ता समस्या भइसकेपछि के अझ पनि अस्पतालमा पुग्नलाई उहाँहरूलाई कठिनाइ भइरहेछ कि भन्ने कुरा एउटा हामी तथ्याङ्कलाई अचम्मको देखाइरहेछ। अझै हेर्ने हो भनेदेखि मेल र फिमेलको कुरा गर्ने हो भनेदेखि संसारभरि हेर्ने हो भनेदेखि युजली पुरुषमा चाहिँ ब्रेन ट्युमरहरू एकदमै बढी देखिएको छ, करिब करिब 60% 65% पुरुषहरूमा देखिन्छ। तर हामी कहाँ हेर्ने हो भनेदेखि बराबर, एकदम बराबर छ, अलमोस्ट 50-50% मेल र फिमेलमा देखेको छ। त्यस्तै
भनेपछि पुरुष र महिलामा बराबर छ अहिलेसम्मको केस हेर्दाखेरि।
बराबर, एकदमै बराबर छ।
यहाँले भन्नुभयो नि डाक्टर साहब, जस्तो अब विश्वमा चाहिँ के छ अहिले अन्तर्राष्ट्रिय स्तरको यहाँले अध्ययन चाहिँ अन्तर्राष्ट्रिय अध्ययनहरू यसो चाहिँ पढ्नुहुन्छ होइन, यहाँले रिसर्च गर्नुहुन्छ।
हजुर
अब यसो हेर्दाखेरि नेपालमा 40 देखि 50 वर्षकामा चाहिँ अलिक बढी पाइएको छ भनेर भन्नुभयो होइन, तर त्यो तुलनात्मक रूपमा के छ अन्तर्राष्ट्रिय स्तर र नेपालको त्यो तुलना गर्दाखेरि फरक के छ यो एज वाइज चाहिँ?
हजुर, अनि यो धेरै नै फरक छ। मैले भनिहालेँ यो युजली चाहिँ हाई ग्रेड क्यान्सरहरू होइन, र त्यसपछि अर्को चाहिँ शरीरको अन्य भागमा फैलिएको क्यान्सर भन्छ कि मेटास्ट्याटिक क्यान्सर भन्छ, जस्तै कि फोक्सोमा छ, पेटमा कसैको क्यान्सर छ या लेडिजहरूमा ब्रेस्टमा, त्यो ब्रेनमा फैलिने त्यो मेटास्ट्याटिक क्यान्सर भन्छ। सो त्यो हाई ग्रेड ट्युमरहरू, मेटास्ट्याटिक क्यान्सरहरू संसारभरि बढी नै देखिन्छ होइन। तर हामी त्यहाँ चाहिँ त्यो चाहिँ तथ्याङ्क त्यो कम देखाइरहेको छ। त्यो चाहिँ अचम्म छ। हामी त्यहाँ चाहिँ यङहरूमा चाहिँ बढी ट्युमरहरू देखिएको छ, त्यो चाहिँ अलिकति अचम्मै स्थिति मान्छु म यसलाई त अहिले।
के अनुमान गर्न सकिन्छ त, कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब एक्ज्याक्ट कारण त अब भनौँ न अहिले हाम्रो यो 2 वर्षको डेटाले सबै चिज प्रष्ट त पार्दैन, कम्तीमा पनि अर्को भनौँ न 3-4 वर्षको डेटाले यसलाई पक्कै पनि क्लियर पार्ला। जहाँसम्म मलाई लाग्छ कि भनौँ न एउटा त उमेरको त्यो वर्गको भनौँ न अलिकति उमेर बढी भइसकेपछि मैले भने जस्तै अघि 70 वर्ष पछि बिमारीहरू भई उहाँहरू भनौँ न त्यस्तो न्युरोलोजिकल प्रब्लमहरू, बेलामा रोगहरू पत्ता नलाउने, नलागिने, अस्पतालहरू नपुर्याइने हो कि जस्तो लागिरहेको छ।
कारण त्यो जस्तो लाग्यो यहाँलाई। अब वार्षिक चाहिँ नेपालमा 25 देखि 2600मा चाहिँ यो नयाँ बिरामीहरू थपिने यहाँले जुन प्रतिवेदन सार्वजनिक गर्नुभएको छ होइन, यो सङ्ख्यालाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर,
जस्तो यो 2500देखि लिएर 2600 त निकै ठुलै हो नि त होइन, यो सङ्ख्यालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
निकै ठुलो। हाम्रो देशको जनसङ्ख्या अनुसार त्यही त भन्यो भने करिब करिब 1 लाखमा 11.5-12 जना भनेको संसारभरिको तथ्याङ्क हेर्ने हो भनेदेखि यो चाहिँ एउटा धेरै नै नम्बर हो। हाम्रो के छ भनेदेखि संसारमा वर्ल्ड वाइड हेर्ने हो भनेदेखि अमेरिकामा कम छ, अब त्यसपछि युरोप आउँछ नम्बर 2मा, त्यसपछि एसिया आउँछ। एसिया फेरि एकदमै बढी छ ब्रेन ट्युमर। एसियामा पनि इन्डियामा र चाइनामा अब पपुलेसनले गर्दा पनि होला कि बढी देखिएको, र हाम्रो नेपालमा पनि अलमोस्ट त्यही नै रेन्जमा देखियो। एसियामा पनि धेरै मध्ये हाम्रो देशमा देखिएको छ।
एसियामै चाहिँ हाम्रो नेपालमा बढी देखियो अहिलेको हाम्रो प्रतिवेदनले।
बढी हुने 2-3वटा देशमध्ये हाम्रो पनि अलमोस्ट त्यही नै रेन्जमा देखिरहेको छ।
अब यो चाहिँ कस्तो खालको समस्या हो डाक्टर साहब? ब्रेन ट्युमर भन्ने कस्तो खालको समस्या हो यो चाहिँ?
अब ब्रेन ट्युमर भनेको यो यसलाई चाहिँ अब कसरी लिन भन्छु भनेदेखि नि समस्या त पक्कै पनि धेरै समस्या हो, तर अहिले समयसँगै जुन किसिमको टेक्नोलोजीहरू, टेक्निक्सहरू, भनौँ एक्सपर्टिजहरू जसरी छन् देशमा होइन, खासै त्यो डराइहाल्नुपर्ने अवस्था त्यति पनि छैन। तर खास के हो भनेदेखि नि अब यो ब्रेन ट्युमर भनेको त अब दिमागभित्र त्यो बाँसुको डल्ला जस्तो पलाएर जाने हो नि त, एक्स्ट्रा त्यो चिज हो। त्यो दिमागमा त्यति ठाउँै हुँदैन कि दिमागमा तपाईँको 3-4 सेन्टिमिटरको मात्र ट्युमर भए पनि मान्छे बेहोस हुने या प्यारालाइसिस हुनेदेखि लिएर छारे रोगहरू हुनेदेखि विभिन्न समस्याहरू, आँखा देख्न, आँखाको दृष्टि कम हुँदै जाने, चक्कर लाग्ने, कान कराउने, होइन, खाना निल्न गाह्रो हुने जस्ता समस्याहरू लिएर आइरहेको हुन्छ। त्यस कारण यसमा साइज एकदमै एउटा इम्पोर्टेन्ट मान्छौँ हामी ब्रेनको लागि होइन। यदि त्यही नै ब्रेन ट्युमर तपाईँको 3 सेन्टिमिटरभन्दा तलको बेलैमा पत्ता लगायो भनेदेखि त्यो ट्युमरको उपचार सम्भव र एकदमै राम्रो पनि हुन्छ। तर दुर्भाग्यवश विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो देशमा हामी कहाँसम्म बिमारी आइपुग्दाखेरि चाहिँ त्यो 3 सेन्टिमिटर, 4 सेन्टिमिटर, मिनिमम 4 सेन्टिमिटर जतिको एभरेज भइसकेको हुन्छ। अनि त्यो बेलामा
भनेपछि अस्पताल पुग्न चाहिँ बिरामीहरूले ढिलाइ नै गर्नुहुन्छ अझै पनि।
बिरामीहरूले त जानेर त ढिलाइ गर्ने होइन होला, त्यो त हाम्रो अब त्यो भनौँ न यो अवेरनेसदेखि लिएर अनि एभाइलेबिलिटीको कुराहरूले गर्दाखेरि सायद ढिलो हुने हो।
यो ब्रेन ट्युमर नि डाक्टर साहब, जस्तो अब हामीले कसरी चाहिँ शङ्का गर्न सक्छौँ ब्रेन ट्युमर भयो कि भन्ने? यहाँले भन्नुभयो नि जस्तो रिङ्गटा लाग्ने होइन, अब प्यारालाइज पनि हुने त अब विभिन्न रहेछ नि त होइन, त्यसको इम्प्याक्ट त हामीले देख्ने त होइन।
हजुर हजुर
तर मान्छेले सुरुमै कोही व्यक्तिलाई त्यस्तो भयो भने सुरुमै त हामीले ब्रेन ट्युमर भयो भनेर हामीले चाहिँ गेस पनि गर्न सक्दैनौँ होइन।
हजुर
अनि यो चाहिँ कसरी चाहिँ हामीले अनुमान लाउन सक्छौँ?
हजुर। होइन, अब कसैलाई टाउको दुख्यो भन्दैमा ब्रेन ट्युमरै भयो भनेर पक्कै पनि शङ्का गर्नु पर्दैन। यदि कसै मान्छेलाई, कसैलाई भनौँ न टाउको दुखेको 100 जना मान्छेमा हेर्ने हो भनेदेखि 2 जना या 3 जनामा चाहिँ टाउकोभित्र समस्या देखिन सक्छ। 97-90% चाहिँ त्यो नर्मलै हुन्छ। सो टाउको दुखाइ एउटा एकदमै नर्मल मान्छेलाई हुने त्यो सिम्टम्सहरू हो। टाउको दुख्यो भन्दैमा ब्रेन ट्युमरको शङ्का गर्नु पर्दैन। तर त्यही टाउको दुखाइ बढ्दै गइरहेको छ, दिनहुँ बढ्दै गइरहेको छ र स्पेसली के हुन्छ भनेदेखि नि भित्र दिमागभित्र कुनै समस्या या ट्युमर छ भनेदेखि बिहान उठ्ने बित्तिकै टाउको दुखाइ एकदमै बढी हुने र बान्ता हुनबाट सुरु हुन्छ। टाउको दुखाइ सँगसँगै अरू सिम्टम्सहरू जस्तै कि हिँड्न गाह्रो जस्तो हुने, ढलमल हिँडाइ जस्तो हुने, देखि लिएर छारे रोग या अन्य सिम्टम्सहरू होइन, दिमागको कुन भागमा समस्या छ त्यो अनुसार चाहिँ विभिन्न लक्षणहरू देखिन्छ। यसरी शङ्का गर्नुपर्ने हुन्छ हामीले।
डाक्टर साहब, अब यो क्षेत्रमा यहाँ लामो समयदेखि काम गर्दै हुनुहुन्छ होइन, नेपालमा चाहिँ यसको उपचार पद्धति कस्तो छ अहिले? अब जस्तो अन्तर्राष्ट्रिय स्तरमै विश्वमै यसो हेर्दाखेरि नयाँ नयाँ टेक्नोलोजीहरू पनि आएका छन् होइन, नेपालमा चाहिँ के छ त?
हजुर,
जस्तो यहाँले काम गर्दै गर्नुभएको वीर अस्पतालमा पनि होइन, अनि कार्यरत रहनुभएको वीर अस्पतालमा कस्तो छ त यसको अभाइलेबिलिटी? यदि कोही व्यक्ति ब्रेन ट्युमर भएर आयो भने अस्पताल होइन, त्यो व्यक्तिले चाहिँ कति दिनसम्ममा चाहिँ उपचार पाउन सक्छ? के छ अहिलेको अवस्था?
ब्रेन भनौँ यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालको न्युरो सर्जरी विभाग त हजुरले भने जस्तै यो पहिलो भनौँ न जहाँबाट कि न्युरो सर्जरी सुरु भएको हो। अहिले हामीसँग हेर्ने भनेदेखि न्युरो सर्जरीको लागि चाहिने जे पनि सरसामानहरूदेखि लिएर जनशक्तिको कुराहरू गर्ने हो भनेदेखि हामीले तपाईँले भने जस्तै यदि संसारका अन्य मुलुकका राम्रो मुलुकका भनौँ एसिया, युरोप या हामी भारतकै राम्रो अस्पतालसँग दाँच्ने हो भनेदेखि हामीसँग सेटअप भनौँ इन्डियाको टप जुन सेन्टरहरू जुन होला 10वटा, त्यस बराबरको हामीसँग सामानहरू र जनशक्तिहरू छ, सबै चिजहरू छ, राम्रै छ होइन। तर केही चिजहरू चाहिँ हामीसँग अझै पनि पक्कै पनि छैन। सो मैले भन्नु कम्पेयर गरेर हेर्दाखेरि वर्ल्डसँग कम्पेयर गर्दाखेरि यदि उहाँहरू 100मा हुनुहुन्छ भनेदेखि म आफूलाई चाहिँ अहिले हाम्रो देश चाहिँ 95 चाहिँ म भन्छु, 5% अझ पनि हुन बाँकी छ। त्यसमा केही स्पेसल चिजहरू हुन्छ कि जस्तै कि तपाईँको यो रेडियो सर्जरी भन्छ। आजकल के छ भनेदेखि नि कतिवटा रोगहरू ब्रेन ट्युमरहरू छ जुन कि बनाउन समय पनि पत्ता लगायो भनेदेखि त्यसलाई अपरेसनै गर्न पर्दैन। स्पेसल एउटा गामा नाइफ, साइबर नाइफ भन्ने एउटा मसिन हुन्छ, त्यसमा गएर भनौँ न त्यसले एकचोटि मात्र सेक्दियो भनेदेखि त्यो ट्युमरको चाहिँ बढ्न बन्द हुन्छ। त्यो ट्युमर चाहिँ हराउँदैन तुरन्तै, हराउन चाहिँ 2-3 वर्ष लाग्छ, तर त्यसले ट्युमर बढ्दैन। सो त्यो आजकल एकदमै बढी युज भइरहेछ हाम्रो देशमा। त्यो हामीले भनौँ न स्वास्थ्य मन्त्रीज्यूहरूसँग या मन्त्रालयमा गएर करिब करिब 8-10 वर्ष भइसक्यो हामीले यसमा चाहिँ एकदमै उहाँहरूलाई चाहिँ यो के अरे यो देशमा चाहिन्छ भनेर हरेकचोटि हामी उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरिरहेछौँ। अस्ति पनि अन्तर्राष्ट्रिय ब्रेन ट्युमर दिवसको उपलक्ष्यमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूलाई पनि हामीले उहाँको समक्ष पनि हामीहरू र त्यसपछि अङ्कोलोजी डिपार्टमेन्टको डाक्टर साहबहरू सबैजना मिलेर रिक्वेस्टै गरेको कि हामीलाई यो एउटा ल्याइदिनुहोस्। के छ भनेदेखि जस्तै ल ठिक छ, हामीले अपरेसनको टाइमको कुरा गर्नुभयो, मलाई याद छ म यही विभागमा काम गर्दाखेरि वेटिङ 6 महिना 8 महिना मिनिमम हुन्थ्यो ब्रेन ट्युमरको एउटा अपरेसन गर्नलाई।
त्यो बेलासम्म त अब 6 महिना 8 महिना कुर्नु पर्दा त बिरामीको स्थिति के भइसक्छ?
अहिले सोच्नु न ट्युमर त डबल पनि भइसकेको हुन्थ्यो, ट्युमर डबल पनि भइसकेको हुन्थ्यो।
त्यही त।
तर के थियो भनेदेखि नि धेरै चिजहरू थिएन नि त, अपरेसन डे लिमिट थियो, मान्छे लिमिट थियो, 2 जना 3 जना त नेपालमा न्युरो सर्जन थियो नि त्यो बेलामा होइन। सो लिमिटहरू थियो। तर अब अहिले चाहिँ हेर्ने हो भनेदेखि चाहिँ म अहिलेको कुरा गर्ने हो भनेदेखि हाम्रो वीर अस्पतालमा कुनै पनि ब्रेन ट्युमर भएको बिमारीलाई एभरेजमा एक हप्तासम्ममा अपरेसन उहाँको को पालो आइसकेको हुन्छ। स्पेसली चाहिँ यो महिना जुन महिना हामीले ब्रेन ट्युमरको लागि अवेरनेसको लागि भए पनि हामीले चाहिँ 48 घन्टाभित्रमा ब्रेन ट्युमर भएको बिमारीलाई अपरेसन गरिदिने र त्यो पनि पैसा निःशुल्क अपरेसन चार्ज हुन्छ नि निःशुल्क गर्ने चाहिँ हामीले व्यवस्था मिलाएको छौँ।
जस्तो यो उपचार पद्धतिको कुरा गऱ्यौँ हामीले होइन, अब सबै थोक राम्रै भइराखेको छ, राम्रै गर्दै हुनुहुन्छ। यहाँले चाहिँ ब्रेन ट्युमर सेन्टरमा रहेर पनि काम गर्नुहुन्छ होइन, अब यो सेन्टरमा धेरै डक्टरहरू आबद्ध पनि हुनुहुन्छ।
हजुर
अनि के छ अहिले पछिल्लो समय जस्तो अब सरकारले चाहिँ जनताप्रतिको चाहिँ जिम्मेवारी खासै त्यो वहन गरेको पाइँदैन होइन, स्वास्थ्य क्षेत्रमा पनि हामी विभिन्न खालका समस्याहरू देख्न पाउँछौँ होइन।
हजुर,
के छ अहिले पछिल्लो समय सरकारले चाहिँ कतिको तदारुकता देखाएको पाउनुहुन्छ?
जहाँसम्म मलाई लाग्छ होइन, सरकारले आफ्नो आफ्नो गच्छ अनुसार चाहिँ वीर अस्पतालको भनौँ वीर अस्पताललाई या हाम्रो विभागलाई सक्ने जति उहाँहरूले सहयोग गरि नै राख्नु भएको छ। तर पक्कै पनि अझ पनि धेरै सहयोगको हामीले अपेक्षा गरेको छौँ होइन। मैले एउटा इक्जाम्पल दिएँ, अपरेसन त मैले ल ठिक छ 2 दिनमा गरेँ रे, 2 दिनमा गरेर बिरामी 5 दिनदेखि 7 दिनमा डिस्चार्ज हुन्छ। त्यसपछि उहाँलाई सेक्नुपर्ने भयो, रेडियोथेरापी गर्नुपर्ने भयो।
त्यही रेडियोथेरापी वीर अस्पतालको विभागमा गयो भनेदेखि अहिले पालो करिब 2.5 महिनादेखि 3 महिना कुर्नुपर्ने हुन्छ अरे। अब त्यो भनौँ न त्यस्तो किसिमको ग्रेड स्टेज 3 स्टेज 4 ट्युमर छ भनेदेखि त्यसलाई त सर्जरी गरेको तपाईँको 2 देखि 3 हप्तामा सुरु गरिहाल्नुपर्छ। त्यो भयो भनेदेखि रिजल्टहरू राम्रो हुन्छ। अब त्यहाँ वेटिङ नै तपाईँको 2.5 महिना 3 महिना भयो भनेदेखि त्यो अलिकति त्यो चिजहरू चाहिँ प्रब्लम हो। त्यसमा पक्कै पनि यस्तो चिजलाई, तर यो के भनेदेखि स्वास्थ्य मन्त्रालयलाई थाहा नभएको होइन, उहाँहरूलाई यो थाहा छ, तर उहाँहरूको पनि आफ्नो मजबुरीहरू छ भन्नुहुन्छ होइन। त्यो कन्ट्रीको
भनेपछि सीमित स्रोत साधनका कारणले गर्दाखेरि अब त्यो अभाइलेबल हुन सकिरहेको छैन भनेर यहाँले पनि चित्त बुझाउनुहुन्छ।
अवश्य भनौँ न, अवश्य पनि भनौँ न सामानहरू ल्याइदियो भनेदेखि, जनशक्तिहरू ल्याइदियो भनेदेखि, र हाम्रो देशमा नभएको होइन नि त, जनशक्तिहरू छ अहिले त। अहिले मेडिकल हाम्रो फिल्डमा हेर्ने हो भनेदेखि नि अलमोस्ट हरेक फिल्डमा राम्रो जनशक्ति छ। विदेश गइरहेछ त्यतिका जनशक्तिहरू, हामी कहाँ त्यो बढी त होइन, त्यो ठाउँ नपाएर हो क्या,
युटिलाइज गर्न नसकेको हो सरकारले।
नसकेर हो, नसकेको हो। अफकोर्स हो नि, त्यत्तिका डक्टर, त्यत्तिका नर्सहरू त, नर्सहरू करिब करिब 1.25 लाखमा सुनेको मैले अलमोस्ट 50,000 बाहिर हुनुहुन्छ। डक्टरहरू हेर्नु न, अहिले डक्टरमा सुपर स्पेसलिस्टहरू जस्तै कि यो एमसिएच भन्छ नि, डिएम एमसिएच डिग्रीहरू, त्यो पिएचडी हो नि त, त्यो पढेको डक्टरहरू विदेश जान थालिसक्नु भएको छ। अहिले हाम्रो न्युरोसर्जन कतिजना विदेश गइसक्नु भएको छ, त्यो अवस्था छ।
नेपालमै पनि त छ नि त, जस्तो यहाँ त यहाँले पनि त जस्तो काम त नेपालमै गरिराख्नु भएको छ नि होइन, अवसर नभएको त होइन नि त।
हजुर, पक्कै पक्कै हो होइन। तर थाहा छैन त्यो, अब हामीहरू त्यो एउटा समयमा यो देशमा आएर भनौँ न अब छिरीमा होइन लागिरहेको छौँ यो देशको लागि। तर भने त एकछिनले हामीले भनौँ न अब वीर अस्पतालमै पाएँ, मैले जागिर पाएँ, त्यहीँनिर कामहरू गर्ने मौकाहरू पाउँदै गरेर सबै चिज गर्दै आइरहेको छु। तर नयाँ जुन यङहरू छ नि, अब उनीहरूलाई जस्तै कि सुदूरपश्चिम पठाउनु पर्यो या त जनकपुरतिर पठाउनु पर्यो भनेदेखि डक्टर कोही पनि ट्रेन भनौँ न एउटा सुपर स्पेसलिस्ट न्युरोसर्जनको इच्छा के हुन्छ भनेदेखि एउटा यस्तो सेन्टरमा काम गरौँ जहाँ कि हरेक चिज होस्। तर त्यही मान्छे सुदूरपश्चिममा या जनकपुरमा गयो भनेदेखि न्युरोसर्जरीको लागि सेटअप के छ? खासै केही पनि छैन, खासै केही पनि छैन। हो, अब टाउकोमा चोट पटक लाएर रगत जमेछ भनेदेखि या ब्लड प्रेसर भएर ब्रेन ह्यामरेजहरू भएको छ भनेदेखि इमर्जेन्सी सर्जरी गर्ने व्यवस्थाहरू मात्रै छन्। तर जस्तै ब्रेन ट्युमर गर्नलाई चाइनालाई भनौँ न माइक्रोस्कोपदेखि लिएर नेभिगेसनदेखि लिएर अन्य चिजहरू, आइसियुहरू, न्युरो क्रिटिकल केयरको डाक्टर साहबहरू, त्यो जुन सेटअप चाहिन्छ नि, नेपालमा कतिवटा केन्द्रमा छ त? छैन नि। हो, त्यो चिजहरू हुन बाँकी छ। त्यस कारण त्यस्तो केन्द्रमा काम गर्न नपाएर नै हो डक्टरहरू अब प्राइभेटमा यस्तो चिजहरू गर्न खोज्दैनन् र गर्न पनि सकेसम्म डिस्करेजै गरिनुपर्ने हो यस्तो चिजलाई। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यस्तो राम्रो सेन्टर बाहिरतिर त भनौँ न, अहिले त दुबईतिर यो मिडल इस्टतिर डक्टरहरूलाई यो स्पेसलिस्ट डक्टरहरूलाई त तुरन्त लिइदिरहेको छ, सजिलै लिइदिरहेको छ। सो उतातिर
सबै अब आफूले चाहे जस्तो आफूले प्र्याक्टिस पनि गर्न पाइयो होइन।
हजुर हजुर हो,
भनेपछि नेपालमा चाहिँ त्यही कारणले गर्दाखेरि धेरै चाहिँ पलायन भइरहेको अवस्था छ पछिल्लो समय।
मलाई त्यही लाग्छ होइन, मलाई त्यही लाग्छ। समय तुरन्त एउटा यहाँ कुर्नु पर्यो होइन, लामो छ नि यहाँनिर एउटा आफूलाई रिकगनाइज गर्ने ठाउँमा आउनलाई एकदमै धेरै मेहनतहरू होइन, अनि एकदमै त्यो धैर्यदेखि लिएर धेरै चिजहरू छ यहाँनिर।
डाक्टर साहब, जस्तो यहाँहरूले यो प्रतिवेदन सार्वजनिक गर्नुभयो, 2 वर्षको अध्ययनपछि गर्नुभयो होइन, अब यसमा चाहिँ के छ, यहाँले आफ्नै तौरबाट गर्नुभएको हो कि सरकारले पनि केही सहयोग गरेको छ, के छ?
हजुर, न पक्कै पनि यो चाहिँ स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालयले नै हामीलाई यो पर्मिसन दिनुभएको, उहाँको पर्मिसन लिएर हामीले यो केन्द्र वीर अस्पतालमा राखेको छौँ। र यो वीर अस्पतालमा मात्रै यो भनौँ न सेन्टर भए पनि हामीले चाहिँ यो 2-2 वर्ष नेपालको जुन ठुलो ठुलो केन्द्रहरू छ नि, जस्तै टिचिङ हस्पिटलदेखि लिएर न्युरो अस्पतालहरू, किनभनेदेखि आखिर जहाँ पनि न्युरो सर्जरी भइरहेछ हामीले उहाँहरूलाई पनि भनौँ न यो जुन चेयरपर्सनहरू जुन छ नि रोटेसनमा राख्ने हामीले प्लान गरिरहेको छौँ। सो सरकारले हामीलाई चाहिँ अनुमति दिनुभएको छ, तर यसको लागि चाहिने जुन जति पनि बाँकी चिजहरू छ नि त्यो चाहिँ हामीसँग अहिले वीर अस्पतालमा भएकै जनशक्तिलाई नै प्रयोग गरेर हामीले चाहिँ यो डेटा निकालेको हो। त्यसमा फन्डहरू या त्यसमा सरकारबाट या कसैबाट अहिलेसम्म कुनै पनि फन्ड आएको छैन।
यहाँले आफ्नै इनिसिएसनमा गर्नुभयो।
र मेरो इच्छा छ, ड्रिम यही हो कि यो जुन केन्द्र हामीले स्थापना गरेछौँ राष्ट्रिय ब्रेन ट्युमर केन्द्र, कि एक दिन यस्तो आओस् चाँडो नै कि हरेक ब्रेन ट्युमर भएको बिमारीको चाँडो र निःशुल्क उपचार हुनुपर्छ। के छ भनेदेखि सरकारले क्यान्सरहरू जस्तो रोगको लागि दिनुभएको छ, पाएछ के अरे बिरामी 1 लाख रुपियाँ जति पाउँछन् क्या। तर म के भन्छु भनेदेखि नि ब्रेन ट्युमर एउटा क्यान्सर यो स्टेज 3 र स्टेज 4लाई चाहिँ क्यान्सर भनिन्छ कि ब्रेन ट्युमरको। तर स्टेज 1 या स्टेज 2 को ट्युमर पनि कुनै अरू क्यान्सरभन्दा कम छैन कि। त्यो खर्चदेखि लिएर त्यो मान्छेको अब बाँकी भएको जीवन होइन, भनौँ न कुनै न किसिमको युजली त्यहाँ विकनेसहरू हुन्छ कि होइन, त्यो ट्युमर ब्रेन ट्युमरले गर्दाखेरि। त्यस कारण म सरकारलाई यो भन्न चाहन्छु, भनी जहिले पनि रिक्वेस्ट गरि नै रहेको कि हरेक ब्रेन ट्युमरलाई चाहिँ होइन एटलिस्ट वीर अस्पतालबाट चाहिँ कसरी हुन्छ निःशुल्क उपचारको व्यवस्था हुनुपर्छ।
हुन्छ डाक्टर साहब, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी वीर अस्पतालका न्युरोसर्जरी विभाग प्रमुख प्राध्यापक डाक्टर राजीव झासँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी वीर अस्पतालका न्युरोसर्जरी विभाग प्रमुख प्राध्यापक डाक्टर राजीव झासँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। सन्जु पौडेल हुनुहुन्छ झापाबाट।
हजुर,
उहाँले जनताको आवश्यकता सेवा सुविधामा सरकार कतिको तल्लीन पाउनु भएको छ यहाँले भनेर सोध्नु भएको छ।
एउटा सरकारी कर्मचारी भएको नाताले र म मेरो भनौँ न यो वीर अस्पतालमा करिब 25 वर्ष काम गरेको नाताले हेर्दाखेरि चाहिँ सरकार भनौँ हाम्रो देशको स्थिति अनुसार स्वास्थ्य मन्त्रालयले पनि नेपाली जनताको लागि, नेपाली जनताको स्वास्थ्यको लागि चाहिने सेवाहरू राम्रोभन्दा राम्रो दिनलाई कोसिस गरि नै राख्नु भएको छ। त्यसको एउटा ठुलो इक्जाम्पल हो हाम्रो स्वास्थ्य बिमा। अहिले हेर्नुहोस् न, स्वास्थ्य बिमाले गर्दाखेरि मान्छेलाई कति सहज भएको छ। स्वास्थ्य बिमा अन्तर्गत 1 लाख रुपियाँ भए पनि त्यसले धेरै सहज पारेको छ। ब्रेन ट्युमर या ब्रेनको सर्जरीहरू त्यत्तिकै महँगा छन्, किनभनेदेखि यसको लागि चाहिने जुन सामानहरू छ एकदम महँगो महँगो छ। तर त्यो 1 लाख रुपियाँ जुन स्वास्थ्य बिमा अन्तर्गत जुन पाउनुहुन्छ नि, त्यसले गर्दाखेरि एटलिस्ट वीर अस्पतालमा आएको बिमारीको चाहिँ पैसा चाहिँ खल्तीबाट तिर्न पर्दैन। एउटा इक्जाम्पल हो स्वास्थ्य मन्त्रालयले होइन जुन गरिरहेको छ नेपाली जनताको स्वास्थ्यको लागि। पक्कै पनि धेरै हुन बाँकी छ होइन, तर के अरे सेटिस्फाई हुने ठाउँहरू चाहिँ पक्कै पनि छ।
अर्का श्रोता हुनुहुन्छ तुलसी पुरी, उहाँ धनकुटाबाट हुनुहुन्छ। उहाँले चाहिँ दूरदराजका व्यक्तिले ब्रेन ट्युमरको उपचार गर्न कसरी थाहा पाउने अनि उपचार कतिको महँगो छ डाक्टर साहब भनेर सोध्नु भएको छ। सठिक जवाफको अपेक्षा गर्छु म।
म हजुर, महँगो कुरा मैले गरिहालेँ अनि र त्यसपछि मैले स्वास्थ्य बिमाको पनि कुरा गरेँ। कुनै पनि एउटा कुरा के छ भनेदेखि वीर अस्पतालमा एउटा एक मैले भनौँ न एउटा हाम्रो टिमले एउटा चिज हामीले के गरेछौँ भनेदेखि कुनै पनि बिरामी, म पहिला पनि भनेको छु कति पटक पटक पनि आज पनि भन्छु, कुनै पनि बिमारीलाई समस्या भएर न्युरोसर्जरीको समस्या भयो भनेदेखि वीर अस्पताल आउनुहोस्, खल्तीमा एउटा एक सुका नभए पनि हामी बिना उपचारको हामी फर्काउँदैनौँ। त्यो म विश्वास दिन आउन चाहन्छु। र कसरी पत्ता लगाउने भनेपछि त्यो चाहिँ आफू चाहिँ पढिराख्नु पर्यो, जनचेतना जुन छ नि, अवेरनेस, त्यसैको लागि त हो नि हामीले यस्तो ब्रेन ट्युमर यो जस्तै एउटा अहिले एफएममा हामी कुरा गरिरहेको छौँ, ताकि तपाईँहरू जस्तो मान्छेहरू, त्यो दूर दराजको मान्छेहरूले पनि यो चिजको बारेमा थाहा पाउनु भनेर हो।
अर्का श्रोता हुनुहुन्छ बिना तामाङ, काठमाडौँबाट हुनुहुन्छ। उहाँले चाहिँ यो ब्रेन ट्युमरको पनि त टाइप्स होला नि डाक्टर साहब, यो चाहिँ यसमा चाहिँ कुन चाहिँ बढी पाइएको छ अहिले अनि यसले चाहिँ कस्तो खालको समस्या निम्ताएको छ भनेर सोध्नु भएको छ।
एकदमै राम्रो क्वेसन उहाँले सोध्नुभयो होइन। स्टेज 4वटा हुन्छ ब्रेन ट्युमरको र हाम्रो देशमा पनि करिब करिब 40%मा चाहिँ यो ग्लायोमा भन्ने ट्युमर देखियो। त्यसमध्ये पनि 40%मा पनि 60% चाहिँ स्टेज 3 या स्टेज 4 या जसलाई कि हामी क्यान्सर भन्छौँ नि, त्यो ग्रेडको देखिएको छ। त्यसको उपचारको लागि अब त्यो अपरेसन मात्र गरेर नभई उहाँहरूलाई चाहिँ फेरि किमोथेरापी र रेडियोथेरापीको लागि पठाउनु पर्ने हुन्छ।
अर्का श्रोता हुनुहुन्छ विराटनगरबाट शर्मिला सुब्बा। उहाँले चाहिँ यहाँले अब यो एउटा क्याम्पेन सुरु गर्नुभएको रहेछ, आगामी दिनमा यहाँहरूको लक्ष्य के छ डाक्टर साहब भनेर सोध्नु भएको छ।
हामीले यो क्याम्पेन यो तेस्रो वर्ष हो, हामीले यो मतलब सञ्चालनमा ल्याएको र हाम्रो यो योजना हरेक वर्ष कन्टिन्यू नै हुन्छ। अहिले त हामीले एकदम प्राइमरी स्टेजमा मात्रै छौँ, किनभनेदेखि हाम्रो यो राष्ट्रिय ब्रेन ट्युमर केन्द्रको उद्देश्य चाहिँ अपरेसन गर्ने मात्र होइन, यो चाहिँ जनचेतना न, यो त बेसिक चिज भनेको जनचेतना हो। अहिले हामी त यही स्टेजमा छौँ। त्यसपछि नम्बर 2 हुन्छ कि फन्डिङको कुरा हुन्छ, कसरी हुन्छ कि हरेक ब्रेन ट्युमरलाई हामी फ्री अफ कस्ट हरेक अपरेसन गरेर सुरुदेखि आएदेखि लिएर डिस्चार्जसम्म फ्री अफ कस्ट गर्ने। सो केन्द्रले यो खोजिरहेको छ फन्डिङहरू, नेसनल हुन्छ या देशबाटै हुन्छ, छ नि त्यहाँनिर दाताहरू होइन, त्यसलाई कसरी युटिलाइज गर्ने। र तेस्रो कुरा हो चाहिँ कि हाम्रो देशमा अझ पनि खासै नभएको चाहिँ रिसर्चहरू हो। सो हामीले चाहिँ विभिन्न अन्तर्राष्ट्रिय यो ब्रेन ट्युमर केन्द्रहरूसँग चाहिँ समन्वय गरेर चाहिँ हामी रिसर्चहरू पनि गर्ने प्लानहरू छ, धेरै प्लानहरू छ भविष्यमा।
बुटवलबाट रूपेश भण्डारी हुनुहुन्छ। उहाँले चाहिँ ब्रेन ट्युमर हुन नदिन कस्ता उपाय अपनाउन सकिन्छ भनेर सोध्नु भएको छ।
दुर्भाग्यवश यो ब्रेन ट्युमरहरू या क्यान्सरहरू चाहिँ यो जेनेटिक फ्याक्टरहरू, जेनेटिक प्रब्लमहरूले गर्दाखेरि हुने हो मेजोरिटी, जसलाई कि त्यो जिनको डिफेक्ट के हो त्यही नै थाहा हुँदैन कि बल्ल बल्ल रिसर्च लेभलमा छ होइन। रिसर्च लेभलमा कतै कतै जिनको डिफेक्ट देखेर त्यो टार्गेटेड थेरापी भन्छ, त्यो ट्रिटमेन्टहरू गरिरहेको छ। अदरवाइज 95%मा चाहिँ थाहा हुँदैन। हो अन्य कारणहरू ब्रेन ट्युमर जस्तै कि विकिरणहरू, साधारण एक्सरे, सिटी स्क्यान जस्ता होइन, या तपाईँ काम गर्ने ठाउँहरूमा विकिरण के छ, कतिको छ, तिनीहरू अभोइड गर्नुपर्छ। कहिलेकाहीँ फ्यामिलीबाट पनि हुन्छ, फेरि फ्यामिलीमा कति रोगहरू छ, यदि फ्यामिलीमा त्यस्तो ट्युमरहरू देखेको छ, ब्रेन ट्युमरहरू छ भनेदेखि त्यस्तो डक्टरहरूलाई के मेरो पनि हुने सम्भावना हुन्छ भनेर त्यो न्युरोफाइब्रोमेटोसिसहरू भन्ने चिजहरू छ। त्यस कारण फ्यामिलीमा त्यस्तो छ भने पनि आफूलाई बेलैमा जाँचहरू त्यस्तो गराउनुपर्छ। र अन्य फ्याक्टरहरू छ जस्तै कि तपाईँको अब कतिवटा 200-400वटा केसहरू छ कि ब्रेन के अरे टेलिफोनहरू युज गर्नेमा, सेलफोन बढी युज गर्नेहरूमा चाहिँ ट्युमरहरू देखिएको छ भन्छ। कहिलेकाहीँ इन्फेक्सन, एप्स्टाइन बार भाइरस भन्ने छ, त्यस्तो भएरले गर्छ।
हुन्छ डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद सबैजनालाई, तपाईँहरूलाई प्लस सबै श्रोताहरूलाई धन्यवाद।
आज हामीले वीर अस्पतालका न्युरो सर्जरी विभाग प्रमुख प्राध्यापक डाक्टर राजीव झासँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजीलाई धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।